मासको दाल र पालङको साग यसरी मिसाएर बनाउँदा एकदमै मिठो त हुन्छ नै, साथै यसमा iron, fibre, vitamin A, C, vitamin B complex, खनिज पदार्थहरू प्रशस्त मात्रामा पाइन्छ अनि बनाउन भने एकदमै सजिलो छ। साथीहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि भिडियो मन परे लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसको लागि मैले एक कचौरा मासको दाललाई राति नै राम्ररी धोएर भिजाइसकेको छु। यो चाहिँ एकदमै राम्रोसँग भिजिसकेको छ। अब यसलाई सुरुमा हामीले बोइल गर्नुपर्ने हुन्छ। यहाँ मैले कुकर लिइसकेको छु। यसमा सबै मासको दाल राख्ने अनि पानी राखेर बोइल गर्नुपर्छ यसलाई राम्ररी पाक्ने गरी। अब यसमा थोरै बेसार, थोरै नुन पनि राख्नुपर्छ। साथै मासको दालमा चाहिँ अदुवा राखेको एकदमै टेस्टी हुन्छ। यहाँ मैले थोरै अदुवाको पेस्ट पनि राखेँ। अब यसमा पानी राख्नुपर्छ। यो मजाले पाक्ने गरी मैले यति पानी राखेँ, थोरै अरू एड गर्दैछु। अब यसको माथिबाट एक चम्चा जति तेल यसरी राख्यौँ भने यो उम्लिँदाखेरि, सिटी लाग्दाखेरि ढकनीबाट बाहिर पानी निस्किँदैन। ल, मिडियम फ्लेममा यसलाई मैले बसाएँ। अनि यो चाहिँ पालङको साग मैले यति लिएको छु, हेर्नुहोस् त। यो पालङको साग चाहिँ अलिकति ठुलो नै भइसकेको छ, त्यसैले म चाहिँ यसको आधा आधा जति भाग मात्रै राख्छु। यसरी हेर्नुहोस् त, यति यति मात्रै भाग राख्छु। धेरै छिप्पेको डन्ठाहरू चाहिँ लपक्क भएर पाक्दैन, त्यसैले मैले यो नरम नरम डन्ठादेखि माथिको भाग मात्रै राख्दैछु। यसरी पनि केलाउन सकिन्छ। अनि अलिकति छिटोको लागि चाहिँ यो छिप्पेको भाग जति चाहिँ यसरी काटेर अलग गर्ने अनि यो माथिको भाग मात्रै यसरी राख्ने र अब यसलाई केलाउँदै हातमा लिनुपर्छ र मजाले यसलाई धुनुपर्छ। यसरी बनाएको पालङको साग र मासको दाल छ भने अरू केही तरकारी चाहिँदैन है साथीहरू मलाई चाहिँ। अब यसलाई मजाले यसरी धुने सफा पानीले दुई तीनचोटि। अनि साग मन नपराउने नानी बाबुहरूलाई पनि यसरी बनाएर दियौँ भने अवश्य मन पराउने छ। ल, यसलाई दुई तीनचोटि यसरी धोएपछि अब चाहिँ यसलाई काट्नुपर्छ। काट्दा चाहिँ म सानो सानो गरेर काट्छु। दालसँग पकाउँदाखेरि चाहिँ यसलाई सानो सानो यसरी काट्यौँ भने चाहिँ हेर्दा पनि राम्रो देखिन्छ अनि दालसँग मजाले मिक्स पनि हुन्छ। यो मासको दाल र पालङको साग मिसाएर बनाएको दाल चाहिँ एकदमै हेल्दी खानाहरूमा पर्छ है साथीहरू। यसले चाहिँ तुरुन्तै ऊर्जा पनि दिन्छ अनि इम्युनिटी पनि बढाउँछ। साथै पेटको समस्याहरू जस्तै कब्जियतको लागि पनि यो एकदमै राम्रो मानिन्छ। अनि बिहान खानासँग हामीले यसरी बनाएर खायौँ भने दिनभरि एक्टिभ फिल हुन्छ। ल, यसरी सबै काटिसकेपछि अब म एउटा भाँडामा निकालेर यसलाई साइडमा राख्दैछु। अनि एउटा प्याज लिएको छु, यो चाहिँ मिडियम साइजको प्याज, यसलाई चाहिँ म सानो सानो गरेर चप गर्छु। अनि प्याजको यो भाग चाहिँ सधैँ काटेर फाल्ने गर्छु म चाहिँ। यसले प्याज राम्रोसँग छोडिन्छ पनि, साथै खानामा पनि यसको स्वाद त्यति राम्रो लाग्दैन। अनि कुनै पनि दाल अथवा झोल परिकारहरूमा प्याज चाहिँ यसरी काटेर राख्यौँ भने हेर्दा पनि एकदमै राम्रो देखिन्छ अनि प्याज पनि राम्रोसँग लाग्छ। ल, मैले यति प्याज काटेँ, एउटा लसुन लिएको छु। यो एक कली लसुनलाई यसरी हामीले काट्यौँ, चप गऱ्यौँ भने चाहिँ सानो सानो भएर मजाले चप हुन्छ, हेर्नुहोस् त। अनि यसलाई काट्न पनि सजिलो छिटो हुन्छ। म चाहिँ सधैँ यसरी नै काट्ने गर्छु। ल, यो पनि तयार भयो। अब यो दालमा पनि 5 चोटि भइसक्यो यसरी लामो लामो सिटी लागेको। अब यो दाललाई चाहिँ निकालेर एकछिन सेलाउन दिनुपर्छ। ल, यो सेलाउँदै गर्छ त्यतिन्जेल यहाँ मैले कराई बसाइसकेको छु र यहाँ तोरीको तेल राख्दैछु। ल, अब तेल तातिएपछि यसमा थोरै मैले जिरा फुराउँदैछु। त्यसै गरेर सुक्खा खोर्सानी अनि अघि चप गरेर राखेको यो लसुनलाई पनि राखेँ। यो सबैलाई एकछिनसम्म भुट्नुपर्छ। अनि अघि चप गरेर राखेको यो प्याजलाई राखिदिनुपर्छ। अब चाहिँ यो प्याजलाई हल्का गोल्डन ब्राउन भइन्जेलसम्म भुट्नुपर्छ। ल, यतिको भएपछि अब यसमा थोरै बेसार राखिदिने अनि यहाँ मैले कश्मिरी लाल मिर्च राखेँ थोरै, यसले चाहिँ राम्रो कलर पनि आउँछ, पिरो चाहिँ हुँदैन। त्यसै गरेर यहाँ मैले टमाटर लिएको छु एउटा मिडियम साइजको, यसलाई पनि मैले काटेर राखेँ। अब यो टमाटरलाई राम्ररी गल्नको लागि थोरै नुन राखेँ मैले। यसलाई चलाएर एकछिन छोपेर पकाउनुपर्छ। टमाटर मजाले पाक्छ अनि यसलाई मेस गरिदिनुपर्छ यसरी। ल, यो मरमसला राम्ररी पाकेपछि अब यसमा अघि काटेको यो पालङको सागलाई राखिदिनुपर्छ। अब चाहिँ यसलाई मजाले मसलाहरूसँग मिक्स गर्दै पकाउनुपर्छ। कलिलो पालाङ सागलाई पाक्न कति पनि टाइम लाग्दैन। यो चाहिँ अलिकति ठुलो भइसकेकै छ, त्यसैले यसलाई 1-1.5 मिनट जति अरू पकाउनुपर्छ। यसलाई म छोपेर एकछिन पकाउँछु। त्यतिन्जेल यो दाललाई पनि चेक गरौँ।
ल हेर्नुहोस् त, यो दाल चाहिँ एकदमै राम्रोसँग पाकेको छ। नयाँ दाल भएर पनि हो यो एकदमै लपक्क भएर पाकेको। मासको नयाँ दाल चाहिँ चिप्लो चिप्लो हुन्छ अनि पाक्दा पनि छिट्टो पाक्छ र लपक्क भएर पाक्छ। यतिको बाक्लो भएको छ यो चाहिँ, हेर्नुहोस् त। अब यसलाई चाहिँ हामीले फिर्के लगाउँदा पनि हुन्छ। फिर्के लगायौँ भने चाहिँ यो अझै पातलो देखिन्छ, तर डाडुले नै यसरी हल्का मेस गर्यौँ भने चाहिँ यो बाक्लो बाक्लो नै देखिन्छ। हेर्नुहोस् त, म चाहिँ यत्तिकै राख्छु यसलाई। ल अब यसलाई एकछिन साइडमा राखौँ। यता साग हेरौँ त, साग पनि हेर्नुहोस् त थोरै भइसकेको छ। यो पनि अब लगभग पाकिसकेको छ। अरू 30 सेकेन्ड जति म यसलाई छोपेर पकाउँछु। ल हेर्नुहोस् त, अब चाहिँ एकदमै मजाले यो पालङको साग पनि पाकिसकेको छ। अब चाहिँ हामीले यसमा दाललाई राखिदिनुपर्छ। दाललाई चाहिँ मैले डाडुले मात्रै मेस गरेर हल्का बाक्लो बाक्लै गरेर राखेको छु। हेर्नुहोस् त, यतिको। आफ्नो आवश्यकता अनुसार कम बेसी गर्न सक्छौँ साथीहरू। मलाई चाहिँ बाक्लो बाक्लो नै मिठो लाग्छ। यतिको भएको छ। अब म यसमा थोरै पानी चाहिँ एड गर्छु अलिकति। ल पखालेर मैले यहाँ पानी राखेँ। पानी चाहिँ तातो पानी राख्नु होला साथीहरू। अब यो यतिको भएको छ, हेर्नुहोस् त। यसलाई अब हामीले अरू 2 मिनट जति मिडियम फ्लेममा छोपेर पकाउनुपर्छ। त्यतिन्जेल दालमा मरमसला राम्ररी मिक्स हुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ अब 2 मिनट जति मैले छोपेर पकाएँ, यतिको भएको छ। अब यसलाई फेरि एकचोटि मजाले यसरी मिक्स गरिदिउँ। ल अब यो चाहिँ यतिको बाक्लो भएको छ, हेर्नुहोस् त। मलाई चाहिँ यतिकै भातसँग खान एकदमै मिठो लाग्छ। यतिको बाक्लो पिरो पिरो परेको दाल भए भातसँग अरू केही पनि चाहिँदैन साथीहरू। हेर्नुहोस् त, एकदमै मिठो खाउँको लाग्ने यो दाल बनिसकेको छ। अब मैले ग्यासको फ्लेम अफ गरिसकेँ र यहाँ मैले थोरै घिउ लिएको छु। घिउले चाहिँ अब हामीले यसलाई झान्नुपर्छ। थोरै मैले झिम्बु राखेर झाने। अब यो चाहिँ हामीले यो दालमा राखिदिनुपर्छ। यसरी चाहिँ एकदमै यो हेल्दी मासको दाल र पालङको सागमा यसको स्वाद र पौष्टिकता बढाउनको लागि घिउ, जिम्बु, अदुवा, लसुनको प्रयोग गर्न सक्छौँ साथीहरू। यो चाहिँ अब साग नखाने नानी बाबुहरूलाई पनि अवश्य मनपर्नेछ। एकदमै मिठो बनेको छ साथीहरू। यसरी चाहिँ हामीले मासको दाल र सागलाई मिक्स गरेर बनाउन सक्छौँ। यसलाई भात र रोटीसँग खान चाहिँ असाध्यै मिठो हुन्छ साथीहरू। भिडियो मन परे लाइक कमेन्ट गरिदिनु होला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यो रेसिपी सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.